स्वागत छ यहाँ राजा लन्चमा। हाम्रा नेपाली रेस्लर ज्यूलाई एकदम स्वागत गर्दछु म राजा लन्चमा, होइन?
हजुर, thank you. हजुर, thank you sir.
मैले तपाईँलाई 10 जनालाई सर्भिस गर्नु र मैले 1000 जना सर्भिस गर्नु पक्कै डिफ्रेन्ट हुन्छ। म 100 जना सर्भिस गर्न म यहाँ आएको होइन, म यहाँ 1000 जना सर्भिस गर्न आएको। त्यही भएर हजुरहरू आइदिनु पऱ्यो। हामीले के छ भने हामी हाम्रो लागि मात्रै हामी राजालाबाट पैसा कमाएर हुन्छ नि, अलिकति थोरै टाइममा धेरै कमाउँ भन्ने होइन। हामीलाई टाइमको सरोकार छैन, देश पनि चलाउनु छ, देशलाई सर्भिस पनि दिनु छ। सेवामुखी भएर हामीले सर्भिसबाट हामीले आफ्नो जीविकोपार्जन गर्छौँ। हामी यसमा पनि सेटिस्फाइड छौँ।
अब विज्ञापनमा अनेकौँ नभएको चिजहरू देखाइन्छ कतिपय विज्ञापन, तर त्यो भित्र चाहिँ हुँदैन। तपाईँहरूले चाहिँ विज्ञापन गर्नुभएको छैन, सुस्तरी आफ्नै तरिकाबाट ग्राहक बटुली राख्नु भएको छ। यो गर्दै गर्दा यो महँगो ठाउँमा सम्भव छैन कि पछि भोलि तपाईँहरू उठेर जानुपर्ने अवस्था आउला कि भन्ने मेरो जिज्ञासा।
अब त्यो नेपाली जनताले पनि विचार गर्नुपर्ने कुरा हो। अब यहाँ त अब के के हुन्छ के के हुन्छ है, त्यो सबै त भन्न सकिँदैन होइन। अब हामी राजनीति गर्नु बसे पनि होइन, व्यापार गर्नु बसे हो।
त्यही त।
मलाई यतिमै चित्त बुझाउन सक्छु, म सर्भाइभ गर्न सक्छु, हामी सक्छौँ भनेर हामी आएको।
अब तपाईँहरू बर्थडे मनाउँदै गर्दा एउटा केक फ्रीमा दिनुहुन्छ, भोलि ग्राहकले खाँदै जाँदा बिल पुगेन भने तपाईँले सम्भवतः त्यो डिस्काउन्ट पनि गरिदिनुहुन्छ होला। त्यो खालको तपाईँहरूको आत्मबल छ, भित्र दया छ। त्यो सबै गर्दाखेरि भोलि तपाईँ आफै धराशायमा पर्ने जोखिम उठाउन सक्नुहुन्छ?
अब सर के छ भने नेपाल देशको यति त्यस्तो छ, भोलि देशै नरहेपछि त हामी के गर्ने त? अहिले सबैजना अब के गर्ने नि? म पनि यहाँ सर मानौँ न, म 50 जना त कमसेकम होल्ड गरेर आएको छु नि त। यहाँ विदेश जानेले जुन लर्को देखिरहनुपर्छ एयरपोर्टमा, त्यो लर्कोमा 50 जनाले बचाउनु, म जस्ता सयौँ हजारौँ निस्किन्छन् भोलिको दिनमा। हामी जस्ता निस्किएपछि त त्यो पनि एउटा देशको लागि भयो नि त। हामीले देशको लागि गरेका छौँ नि त। जनताले पनि बुझिदिनु पऱ्यो, कस्टमरले पनि बुझिदिनु पऱ्यो। के छ भने जहाँ पनि गएर खानु नै हुन्छ, हाम्रोमा आइदिनुहोस्, एकपल्ट मौका दिनुहोस्, फिडब्याक दिनुहोस्, हामीलाई सर्भिस दिने मौका दिनुहोस्, अनि हामीलाई पनि यसमा के सुधार गर्नुपर्छ। म त के चाहन्छु भनेपछि कस्टमरको फलो हेरेर म अझ तल जान सक्छु रेटमा, तर कम्प्रोमाइज गर्दिनँ है क्वालिटीमा चाहिँ।
कहिलेकाहीँ कुनै ठाउँमा व्यवसाय सञ्चालन गर्नुको लागि 5 चोटि गयो भने एकचोटि फ्री भन्ने जस्तो त्यस्तो सुविधा तपाईँहरूकोमा छ कि छैन? स्पेसल चाहिँ के छ खास यहाँ?
सर अहिले हामीले दरबार मार्गको ठाउँमा यत्रो महँगो ठाउँमा लाखौँ भाडा तिरेर हामीले यहाँ 50 जना परिवारले पालेर बिजुली राखेर एसी चलाएर बिजुलीको त्यत्रो तिरेर होइन 500मा बियर दिनु सर, अब त्योभन्दा तल के भन्नुहुन्छ हजुर, आफै भनिदिनु पर्यो।
त्यसबाहेक यहाँको तपाईँहरूको फेसिलिटी भनौँ मुख्य चाहिँ के हो खास यो?
स्न्याक्स आइटमहरू।
स्न्याक्स आइटम हामीसँग तपाईँलाई होइन सी फुड प्ल्याटरहरू छन्, हजुरले प्ल्याटरहरू खान सक्नुहुन्छ, बिरयानीहरू खान सक्नुहुन्छ मेन कोर्समा। त्यसपछि हामीसँग नर्मली एउटा एम्बियन्समा एउटा लन्चमा हजुरले चाहने कुराहरू हामीसँग सबै एभाइलेबल छ। नेपाली खानेकुराहरूमा मोमो, चटपटे, चाउमिनहरू, किमा नुडल्सहरू यिनीहरू छँदैछन्, यो त नर्मली छन् होइन। अरू भेजमा पनि हामीसँग भेजको पनि छुट्टै उमा गरेका छौँ र निकट भविष्यमा हामीले थकालीको पनि योजनामा ल्याउँदैछौँ, सोच्दैछौँ।
हामी भिडियोको अन्त्यमा पनि छौँ, तपाईँहरूको यहाँको कन्ट्याक्ट नम्बर दिनुहोला, लोकेसन दिनुहोला र भिडियोको अन्त्यमा तपाईँहरूले एकदमै भित्रैदेखि मनमा लागेको यो चाहिँ सोधिएको भइदिए म बोल्थेँ भन्ने खालको त्यो कुनै तपाईँको मनमा लागेको जिज्ञासा छ भने भनिदिनुहोस्।
मैले यति भन्न खोज्छु कि यहाँ तपाईँहरूले एकपल्ट दरबार मार्गमा जुन आइराख्नुहुन्छ होइन, कहाँ कतिमा के खाइरहनुपर्छ, एकपल्ट हाम्रो मेनु हेरिदिनु पऱ्यो र हाम्रो क्वालिटी हेरिदिनु पऱ्यो। एकपल्ट सर्भिस गर्ने मौका दिनुहोस्, हामी तपाईँलाई सेटिस्फाइड गरेर पठाउनेछौँ भनेर।
अनि लोकेसन र फोन नम्बर।
लोकेसन हाम्रो दरबार मार्ग जमल विश्वज्योति मल चौथो तल्लामा हामी फ्री पार्किङ छ अन्डरग्राउन्डमा, पार्किङबाटै हाम्रो लिफ्ट छ, लिफ्टमा चौथो तल्लामा आउनुहोस्। र हाम्रो कन्ट्याक्ट नम्बर यहाँ 9802373100 73200।
नेपाली ब्रो के छ तपाईँलाई यो बारे अहिले?
म त्यहीँ यहाँ आएँ, आउने बित्तिकै यहाँको तपाईँको अब जुन ओनर सरको देख्नु कति सिस्टमले बोल्नुहुन्छ होइन, कति संस्कारी हुनुहुन्छ। यस्तो बेलामा अब एयरपोर्टमा अहिले लहर छ नेपाल छोड्ने, त्यस्तो बेला पनि ब्रेकअप गराएर 50-60 जना 100 जनालाई त्यहाँ रोजगार दिनुभएको छ। उहाँको अब डाइरेक्टली इन्डाइरेक्टली उहाँको आमा बुवा छोराछोरी वाइफ लगायतलाई पनि अब यही पैसाले पनि चल्ने हो भनेपछि उहाँलाई चाहिँ म चाहिँ सल्युट भन्न चाहन्छु। यस्तो बेलामा पनि 5-5 करोड लगानी गरेर त्यहाँ होइन यत्र स्टाफ पालेर त्यत्रो भाडा तिरेर यो गर्नु not joke. अनि यसमा फेरि तपाईँ यति सस्तोमा दिनुभएको छ कि होइन। मै अस्ति तपाईँको मैले भने तपाईँ 3 जना गएर हामी खाँदा 1,40,000 बिल तिराएको छ मैले। यो तपाईँले डिस्प्ले गर्नु पनि मैले यो उहाँ त 3 सेकेन्ड गराएर 2500 लिएको थियो, यहाँ त 1 घन्टामा लगाइसक्यो। पैसा तिर्यो भने 10,000 त यो फोटोकै आउने भइसक्यो। यहाँ फोटो पनि फ्री रहेछ, यो स्क्रिनमा राखेको फोटो त्यहाँ त 5 सेकेन्ड राखेको थिएन, 2500 तिरेको थिएँ मैले। भनेपछि तपाईँ यहाँ त हामी यहाँ 2 घन्टा भइसक्यो होइन, यसो तिरे पनि 25,000 यहाँ भइसक्यो। भनेपछि यहाँ यस्तो फ्री रहेछ र मलाई चाहिँ एकदम कम्फर्टेबल लाग्यो। अब मेरो त्यो पछि गेम पनि छ, अमेरिकन साथीहरू आउँदै हुन्छ, सायद अब त्यहाँ टाइम मिल्यो भने म चाहिँ एकचोटि यहीँ स्टेजमा ल्याएर उहाँलाई इङ्ग्लिस गीत, उहाँको आफ्नो देशको गीत गाउन लगाएर ट्याक्क लगाएर यसको अझ म प्रमोटिङ गर्नेछु, किनकि यो लोकेसन राम्रो छ। मलाई चाहिँ एकदम क्लियर, एकदम राम्रो, एकदम फाइनली एकदम गुड लोकेसन। तपाईँहरू आउनुहोस्। अब मैले यसरी भन्नुभन्दा अगाडि तपाईँहरू आउनुहोस्, उहाँले अहिले दिएको नम्बर अथवा 98 24 26 0107 र 41 48 34मा चाहिँ मलाई फोन गर्नु, म पनि दिन्छु। अझ भएन भने तपाईँहरूले यही क्यामेराको मान्छेलाई कमेन्ट गर्नुहोस्, कहाँ हो भन्नुहोस्, तपाईँहरूले दिइहाल्नुहुन्छ एकदम।
यो राजा नाम चाहिँ कसरी राख्नुभयो? देशमा राजा नभएर राजा राख्नुभयो कि राजा लन्च क्याफे कसरी?
राजा भन्नाले जस्ट एउटा तपाईँले के छ भने अब साथीहरू बसेर यस्तो के नाम राख्ने, के गर्दाखेरि बेटर हुन्छ भनेर म मेरो साथी हुनुहुन्थ्यो होइन, उहाँहरूले के रानी पोखरी अलिकति क्विन्स गर्दाखेरि अलिकति नेगेटिभ जान्छ कि भनेर हामीले रानी पोखरीको उमा भएर हामी राजा राखेका हो।
यो राजा नाम राख्नुभयो, त्यसपछि साथैमा श्रीपेच पनि छ। यो श्रीपेच कहाँबाट ल्याउनु भयो?
सिर्फ हामीले त यो स्पेसल डिजाइन गर्न लगाएर बनाएको हो। यो कतै यो तपाईँलाई लाग्दाखेरि हाम्रो झन् झन् 3 लाख रुपियाँ लागेको छ बनाउनुले।
कति लागत लाग्दो रहेछ श्रीपेच मात्रै बनाउनु?
हजुर,
त्यसपछि यो जुन क्याफे सञ्चालन गरेर राख्नु भएको छ यो चाहिँ कतिमा?
यो क्लब हाम्रो तपाईँलाई हाम्रो 5 करोड लगानीमा यो हामी सञ्चालन गरेका छौँ। यो हाम्रो 24 our club है।
नेपालको अहिलेको स्थिति एकदम नाजुक छ भनिरहेको छ, तर तपाईँहरू करोडौँ करोडौँ खर्च गरिराख्नु भएको छ, सम्भव छ?
यो के छ भने राजा नामसँग एउटा कुरा मैले तपाईँलाई भन्न बिर्सेँ र म त्यसलाई क्लियरिफिकेसन पनि गरिदिँदैछु कि राजा नाम भएर पनि हुँदैन, राजा जत्रो मन पनि हुनुपर्छ। हामी राजा चलाउँदैछौँ, किन चलाउँदैछौँ भने आज प्रत्यक्ष रूपले 50 देखि 60 जनाले हामीले रोजगारी दिएका छौँ। म पैसा कहिले आउला नआउला, मेरो ब्याज कहाँ जाला, म घर खेत बेच्नुपर्छ के गर्नु, त्यो सेकेन्ड पार्ट हो। खुसी केमा लागेको छु भने म 50 जनालाई प्रत्यक्ष रूपमा रोजगारी दिएको छु यहाँ है, 50 जना परिवार पालेको छु प्रत्यक्ष रूपमा है। अप्रत्यक्ष भने तपाईँहरू आफै पनि अनुमान लगाउन सक्नुहुन्छ है कति छ। हामीले 2 सिफ्टमा काम गरेका छौँ। हजुरको हाम्रो क्लब बिहान 5 बजीसम्म चल्छ, बेलुका हाम्रो लाइभ म्युजिक एभ्री डे छ। हाम्रो राजा हाउस इन हाउस ब्यान्डबाट बेलुका 7 बजीदेखि लिएर बिहानको 2 बजीसम्म लाइभ म्युजिक हुन्छ। 2 बजीदेखि 4 बजीसम्म हामी डिजे सेसन चलाएको छौँ।
यो सँगै नेपाली ब्रोलाई तपाईँले यहाँ ल्याउनु भएको छ। नेपाली ब्रोलाई चाहिँ सामाजिक सञ्जालमा उहाँको लोकप्रियता देखेर ल्याउनु भयो कि उहाँ आउनुभयो भने साँच्चीकै यहाँको विज्ञापन हुन्छ भनेर ल्याउनु भयो कि यहाँको आइटम नेपाली ब्रो जस्ता अर्थात् त्यस्ता व्यक्तिले खाने भएकै कारणले उहाँलाई ल्याउनु भयो?
हामीले किचन यो दरबार मार्ग ठमेल एरियामा हाम्रो किचन मजाले तपाईँको भिजिट गरिदिनुहोस्। हामीले वर्ल्ड क्लास राखेका छौँ, निट एन्ड क्लिनमा खानेकुरा मिठो दिएका छौँ, हाइजेनिक दिएका छौँ। उहाँ जस्तो स्पोर्ट्स पर्सनहरूलाई, राष्ट्रिय अन्तर्राष्ट्रिय खेल खेलिसक्नु भएको मान्छेहरूलाई पनि थाहा हुनुपर्छ कि राजा लाउन्जले राजाको नाम मात्रै बेचेको छैनन् कि हामीले राजा जस्तो सर्भिस पनि दिएका छौँ। खानेकुराहरूमा हामीले त्यस्तो गरेका छौँ, होइन, हाइजेनिकहरू खानेकुराहरू दिएका छौँ। त्यस्तो निट एन्ड क्लिनमा हामी पुरै एकदम ग्रिनरी सर्टिफिकेट लिएर बसेका छौँ।
यो बाहेक तपाईँको यहाँ के के पाइन्छ, यहाँको विशेषता के हो? यो राजा लन्चमै आउनुपर्ने ग्राहकलाई चाहिँ तपाईँको निम्तो चाहिँ किन दिन चाहनुहुन्छ?
म निम्तो कुन दिन्छु भने मान्छेहरूलाई के छ भने एउटा दरबार मार्गको किङ्सवेको जुन यो एरियाको जुन छ नि चार्ज घटिरहेछ, पार्किङले गर्दा घटेका छन् मान्छेहरूले। के छ भने तपाईँ राति जानुभयो, कतै बस्नुभयो, 12-1 बजी दिउँसो बस्नुभयो, त्यसपछि खानेकुराहरू पाइँदैन। हामीले बिहान 5 बजीसम्म हजुरलाई खानेकुरा जति बेला पनि एभाइलेबल गराउन सक्छौँ, 24 आवरै खानेकुरामा भयो। अरू कुरा हामीले ड्रिङ्क्सहरूमा पनि रिजनेबल रेट राखेको छौँ। जस्तै अहिले हामी 500 रुपियाँमा बियर दिएका छौँ। एउटा साधारण पसलमा तपाईँ गएर हेर्नुहोस्, इभेन भाटभटेनी जानुहोस्, कुनै डिपार्टमेन्ट स्टोर जानुहोस्, त्यहाँ पनि 500 भन्दा तल बियर पाउनुहुन्न। त्यसकै रेटमा हामीले दिएका छौँ। तपाईँ मजाले म्युजिक सुन्दै, स्पोर्ट्सको फिल गर्दै, आफ्नो एम्बियन्समा एसीमा बसेर रानी पोखरी काठमाडौँको भ्यू हेर्दै 500मा बियर कहाँ पाइन्छ?
त्यो पनि हो प्लस पोइन्ट। अर्को काठमाडौँ एउटा सहर यति बेला यस्तो आतङ्क बनिरहेको छ, पार्किङ राख्दाखेरि बाइक गइहाल्ला कि कसैले लगिहाल्ला कि अर्थात् ट्राफिक प्रहरीले लग लगाइदिएला कि भन्ने चिन्ता चाहिँ छैन। यहाँ चाहिँ निःशुल्क छ।
त्यो छैन, फ्री पार्क, हामी फ्री पार्किङ एभाइलेबल गराएको छौँ यहाँ।
यो क्याफेलाई मात्रै निःशुल्क हो कि यहाँ जो पनि छिर्ने उहाँ सबैले
हाम्रो राजाको लागि निःशुल्क, हामीले टोकन दिन्छ, टोकन व्यवस्था छ, हामीले स्ट्याम्प लगाएर पठाइदिन्छौँ, त्यसबाट निःशुल्कमा छ पार्किङ, जति बसे पनि हुन्छ।
के टोकनको व्यवस्था छ कि के छ? त्यसपछिबाट निःशुल्क जति बसे पनि हुन्छ।
अरू कुरा के छ भने जति तपाईँहरूले अरू कतै जानुभयो, रात्रि लाइफमा कहिले काहीँ आउन मन लाग्छ, तपाईँहरूलाई रमाइलो गर्न मन लाग्छ, आउँदाखेरि गाडी कहाँ राख्ने, कहाँबाट जाने, कसरी जाने, या कसैले मापसी गरिसकेछ भने के गर्ने भनेपछि हामीले उहाँहरूलाई घरसम्म डोर टु डोर सर्भिस पनि दिएका छौँ। हामी आफ्नो भेहिकलले पुर्याइदिने काम पनि गरेका छौँ। गाडीमा सेफ हुन्छ, पार्किङ छ, हाम्रो इन्डोर पार्किङ छ, बाहिर पार्किङ पनि छैन, घाम पानीले पनि केही नहुने। त्यो हिसाबले एउटा यस्तो एम्बियन्स छैनन् काठमाडौँ एरिया जस्तो लाग्छ मलाई। त्यही भएर हामीले यो गर्न खोजेको
ए भनेपछि कोही तपाईँको ग्राहक यहाँ खाएर अलि धेरै खानुहुन्छ, कहिलेकाहीँ खाँदा खाँदा उहाँको बाहिर हिँड्ने अवस्था भएन भने यहीँको गाडीले उहाँहरूलाई सर्भिस गर्नुहुन्छ।
सर्भिस गरिदिन्छौँ हामी।
त्यो बाहेक म उहाँलाई अलिकति सोधेँ, तपाईँ दुनियाँ ठाउँमा जानुहुन्छ, धेरै ठाउँमा जानुहुन्छ, तर यो राजा लन्च नै छनौट गरेर चाहिँ किन प्रवेश गर्नु?
होइन, यस्तो छ, यो चाहिँ कस्तो भने अब कति ठाउँमा त हामी ठमेलमा जान्छौँ, दरबारमा जान्छौँ, सपिङ सेन्टरहरूमा जान्छौँ, त्यहाँ गइन्छ नि तपाईँको। म त हामी चाहिँ अब प्रायः गाडीमै हिँड्छौँ, प्रायः बाइकमा हुँदैन, गाडीमा हिँड्छौँ। त्यहाँ चाहिँ पार्किङ व्यवस्था हुँदैन कि, पार्किङ व्यवस्था हुँदैन। अनि राजा लन्चमा चाहिँ तपाईँको होइन, अब राजा लन्च भनेपछि होइन त्यो एउटा नामै काफी छ नि त होइन, देशले राजा फ्याल्यो भने पनि उहाँले भन्नु नि त त्यो डिफ्रेन्ट पार्टको कुरा। तर यहाँको खानेकुराहरू राजाले खाने जस्तो यहाँको अर्ग्यानिक पुरै छ भनेर भनिसक्नु, यहाँ डिस्प्लेको पछाडि पनि त्यो प्ले भइरहेछ। भनेपछि मेरो यहाँ आउनु कारण चाहिँ हाम्रो साथी, म जापान हुँदाखेरि एकदम प्रिय साथीसँग कुरा हुन्थ्यो र उहाँले चाहिँ मलाई भिजिट गरिदिनु प्लिज साथी भन्नुभएको थियो नि, म टाइम मिलाएर आउँछु भनेको थिएँ मैले। अनि सरसँग फर्स्ट टाइम भेटेको, सरले अब बोल्ने शैली, सरले गर्ने रेस्पेक्ट, अनि सरको सबै पोलाइटली त्यो सिस्टम हेरेर कस्तो आफूलाई कस्तो प्राउड भयो कि ओनर भनेको सिस्टम भनेको यस्तो कुरो छ भने मैले पाठ पनि सिकिरहेको छु सर, किनकि हामी खेलाडीहरूले एग्रेसिभ हुन्छौँ। तपाईँले अब तपाईँको आफ्नो स्टाइल, तपाईँको आफ्नो पोलाइटली त्यो हेर्दाखेरि कस्तो आफूलाई कस्तो फिल भयो भने यस्तो मन्दीमा 5 करोड लगभग लगानी गरेर सयौँजनालाई तपाईँले रोजगार दिनुभएको छ। इन्डाइरेक्ट रूप, डाइरेक्ट रूपमा, इन्डाइरेक्टमा त सयौँजनाको वाइफको कुरा छ, बच्चाको कुरा छ, आमा बाउको कुरा छ, यसकै स्यालेरी पालिने हो भनेपछि तपाईँले लगभग तपाईँको 500भन्दा माथिलाई तपाईँले दिनुभएको छ।
सबैजना
नेपाली ब्रो छ।
त्यसमा मलाई के प्राउड लाग्यो सर, एकछिन के प्राउड लाग्यो भने म विभिन्न कन्ट्रीमा गएर आए पनि नेपालमा पनि यस्तो हुँदो रहेछ भनेर मैले म आफूलाई प्राउड लाग्यो कि, त्यही भएर चाहिँ म आएको मात्रै होइन सर, तपाईँहरू पनि आउनु पऱ्यो। अब मैले फेरि गफ हाने जस्तो हुन्छ, तपाईँहरू पनि आएर भिजिट गर्नु पऱ्यो। यहाँ टक्क तल पार्किङ राख्ने, स्ट्याम्प हान्ने, कति बस्नु लाग्छ, मजाले खाने, खाएर बेहोस भएर ढले पनि सरहरूको आफ्नै गाडीले घर पुऱ्याइदिने त्यहाँको सिस्टम त्यस्तो रहेछ। त्यही भएर केही टेन्सन लिनु पऱ्यो, एकदम सेफ राम्रो छ बिल्डिङमा, CCTV, security guard, everything is तपाईँको सेफ्टी छ, त्यो भन्न चाहन्छु। र म आउनु कारण के छ भने सर, म आउनु त अब म त आइहाल्छु, मलाई हेरिरहनु भएको छ भने तपाईँहरू पनि आउनु परेको छ। नेपाली कुरो कहाँ गएर खाँदा रहेछ, कस्तो रहेछ, के रहेछ, गफ त दह्रो लगाउँछ अहिले, खास के खाँदा रहेछ, न प्याकिङको खाने हो कि न फ्रिजको खाने हो कि, आउनुहोस् टेस्ट गर्नुहोस्, यहाँ कफी टेस्ट गर्नुहोस्, कस्तो हातले बनेको हो कि मिसिनले बनाएको हो कि अब फ्रिज गरेर राखेको हो कि। आउनुहोस्। अब हजुरले भन्नुभयो अब 500 रुपियाँ बियरै पाउने रहेछ, अहिले नर्मल पसलमा पनि बियर 500 रुपियाँ आउँदैन, यत्रो बारमा देख्नु सक्नुहुन्छ तपाईँले लगभग एक 40-50 लाख त त्यो रक्सी नै होला। त्यसमा त उहाँ तपाईँले अब यो त फेरि अब ब्रान्ड र यसको चाहिँ अब छुट्टै छुट्टै भएको कारणले गर्दा बियरको लागि चाहिँ बियर कुन बियर छ? नेपाली बियर हो, सबै बियर छ।
हामीसँग नेपाली सबै बियर
भनेपछि उहाँले 500 भनेको एकदम सस्तो हो, यो आएर टेस्ट गर्नु सक्नुहुन्छ। अरू कुरा त अब म
जुनसुकै बियर 500 हो।
जुन जुन बियर नेपाली बियर जुन
जुन बियर, नेपाली बियर अब तपाईँहरूले टेस्ट गर्न चाहिँ राजा लन्च जमलको फोर्थ फ्लोरमा आउनु पऱ्यो, टक्क लाएर आएर तपाईँहरू केही नबस्नु पनि आधी घन्टा बस्नु पऱ्यो, टक्क लाएर के के छ यहाँ मेनु हेर्नु पऱ्यो, टक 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 गरेर मेरो नामबाट डिस्काउन्ट त छँदैछ, उहाँहरूले अफर पनि दिनुभएको छ दसैँको लागि। अब सर केही सोध्न मन लाग्छ भने हाम्रो सेकेन्ड ओनर हुनुहुन्छ, उहाँले भन्नुहुन्छ सर, ठ्याक्क लाएर।
हामीले यहाँ मेनुमा एउटा अचम्म लाग्दो कुरो देखेँ, रक्सी झन्डै प्राइस चाहिँ 90,000को रहेछ।
हजुर हजुर
यो साँच्चीकै रियल हो त?
हो हजुर, त्यो मेड इन साइन्ड हो कि तपाईँको प्रिन्सिपल
त्यो सबै तपाईँलाई इन्टरनेसनल रक्सी हो होइन, ब्रान्डेड उमा छन् है, त्यो तपाईँलाई हामीले सर्भ गर्छौँ है। त्यो प्राइसमा तपाईँहरू पनि सर्च गर्न सक्नुहुन्छ। हामीसँग 1,55,000सम्मका रक्सीहरू छन्।
ओके ओके सर, यो सुन्नु पत्रकार सर, यो सुन्नु, जेरी भनेको तपाईँको बाहिर 8,000 पर्छ है। अस्ति मेरो साथीको बर्थडे हुँदाखेरि हामीले 1,46,000 भनेपछि तपाईँको लगभग 32,000 त एउटा जेरी हाफ लिटर जेरीको बिल तिरेको मान्छे म स्वयं भएको छु। त्यो जेरी भनेको नर्मल हो, त्यो इन्टरनेसनल त्योभन्दा त
जबकि सर हामीले जेटीमा अहिले 33% डिस्काउन्ट अफर चलाइरहेको छ।
तपाईँ यति महँगो महँगो रक्सी छ यहाँनिर चाहिँ कस्तो खालको व्यक्तिहरूलाई चाहिँ तपाईँ पाहुनाको रूपमा सत्कार गर्नुहुन्छ? नर्मल व्यक्ति पनि आएर खान सक्छ कि उहाँहरू जस्तै अन्तर्राष्ट्रिय खेलाडीहरू?
मैले
होइन होइन सर, नर्मल 500मा जसले आएर खान सक्छन् सर।
500 रुपियाँमा बियर तपाईँले कहाँ पाउनुहुन्छ?
अनि त्यो नर्मल व्यक्तिको लागि अफर हो नि यो,
हामीले यतिको एम्बियन्स दिएका छौँ, हाम्रो लाइभ म्युजिक दिएका छौँ। तपाईँहरूले बर्थडेहरू कुनै सेलिब्रेसन गर्नुहुन्छ, एनिभर्सरी हुन्छ भनेपछि हामीले के कम्प्लिमेन्ट्री गरेका छौँ, कम्प्लिमेन्ट्री गरेर हामी के कार्ड दिने गरेका छौँ। हामी ठुलो स्क्रिनमा हाम्रो होइन 20x10को स्क्रिनमा हामीले डिस्प्ले गर्छौँ।
Free service.
अब कहिलेकाहीँ फ्यामिली मात्रै आएर खान मन लाग्छ होला, फ्यामिली मात्रै, त्यसको लागि व्यवस्था कस्तो छ तपाईँहरूको?
हाम्रो फ्यामिली लाउन्ज हो, हाम्रोसँग भिआइपी स्पेसहरू पनि छन्, ओपन स्पेस पनि छन्। हजुरले कहाँ तयार गर्नुहुन्छ बस्नलाई, त्यहाँ बसेर खान सक्नुहुन्छ।
अब अहिले हाम्रो सर भर्खरै बाहिर गएर आउनुभएको छ नेपालको, तपाईँले विदेशमा र यहाँ कतिको फरक पाउनुभयो? यहाँको अहिलेको सुविधा, यहाँको खानाको टेस्टी कस्तो छ तपाईँले?
खानाको टेस्टी पछाडि हेर्न सक्नुहुन्छ, पुरै के भइरहेको छ यहाँको होइन। अब यो सबै कुरा खायो भने त म पनि यहाँ एक महिना लाग्छ मलाई। मैले खाएको चिजहरूमा चाहिँ एकदम अर्ग्यानिक छ, ह्यान्डमेड, अनि फ्रिज छैन, पुरा अर्ग्यानिक। आफूले अब अर्डर दिने बित्तिकै तपाईँको केही समयपछि नै डेलिभरी भएको देखिन्छ। यसमा म चाहिँ एकदम प्राउड छु र तपाईँहरूले पनि अब मैले गफ लगाएँ भने फेरि गफ लगाएँ चाहिँ फ्रीमा खाएर आएको भन्ने हुन्छ। त्यही भएर तपाईँहरू आउनुहोस्, सरलाई भेट्नुहोस्, वेटरलाई भेट्नुहोस्, हाम्रो किचनको साथीहरूलाई भेट्नुहोस्, आउनुहोस्, खानुहोस्, नआत्तिनुहोस्, डिस्काउन्ट लिनुहोस् अनि
अनि सरको नामले हामीले 15% डिस्काउन्ट एकदम अलरेडी नै गरेको
डिस्काउन्ट पनि लिनुहोस्, डिस्काउन्ट पनि लिनुहोस् अनि टेस्ट गर्नुहोस्, अनि पछि मलाई भन्नुहोस् नेपाली कुरो तपाईँले गरेको इन्टरभ्यू हामी गएको ठाउँको बबाल।
5% भन्नुभयो त अघि मैले 5% होइन, तपाईँको नाममा 15% नै गरिदिन्छु भनेको थिएँ अघि योभन्दा अगाडि।
अब रोचक कुरा चाहिँ के रहेछ भने कोही व्यक्तिहरू यहाँ आएर बर्थडे मनाउन चाहनुहुन्छ भने उहाँहरूले चाहिँ बर्थडेको केक चाहिँ फ्रीमा पाउनुभयो होइन?
फ्रीमा कम्प्लिमेन्ट्री हामी केक दिन्छौँ, हामी खाता लगाएर स्वागत गर्छौँ, केक दिन्छौँ। हामीले फोमहरू सबै जति हामीले नर्मल एउटा बर्थडे मनाउँदाखेरि जे जे गर्छौँ नि हामी सबै हामीले कम्प्लिमेन्ट्री गरिदिन्छौँ।
त्यसको लागि अगाडि नै टोकन लिनुपर्ने व्यवस्थाहरू के छ?
केही लिनु पर्दैन। हजुरहरू आउने बित्तिकै तपाईँ यहाँ नखाए पनि हजुरको बर्थडे छ या कुनै एनिभर्सरी छ या कुनै सेलिब्रेसन छ भने हामी केक कम्प्लिमेन्ट्री गरिदिन्छौँ। त्यसको लागि कुनै कस्ट लाग्दैन र हजुरले खानु पनि पर्दैन यहाँ, त्यो चाहिँ हामीले कम्प्लिमेन्ट्री गरिदिन्छौँ।
तपाईँ लोकेसन हेरेर आउनुभयो कि कसैले फोन गरेर आउनुभयो?
मलाई होइन यस्तो सर, यस्तो सजिलो छ होइन।
हजुर हजुर, कतिको सजिलो छ बाटो?
विश्वज्योति भनेको हामी कलेज पढ्न आउँदा काठमाडौँ आउँदाखेरि यो पहिलेको एकदम विकसित ठाउँ क्या, जमल जाने, घन्टाघर जाने, तपाईँको रत्नपार रानी पोखरी जाने, यो एकदम हाम्रो त्यो ऐतिहासिक यो प्लेस हो। यसमा फेरि यो ठुलो, पहिला त हाम्रो सानो सानो बिल्डिङ थियो, अहिले ठुलो बनाएर झन् सजिलो बनाइदिएको छ क्या, ठुलो के हेर्दाखेरि डाको ठुलो बनाइदिएको छ। यहाँ हल माथि छ, कति तलमा छ माथि पाँचौँमा छ, चार तलमा यो हाम्रो राजा लन्च छ।
पाँचौँ तल्लामा
अनि तपाईँको तल पार्किङमा आएर भन्यो भने पार्किङ साथीहरूले भनिदिइहाल्नुहुन्छ, ट्याक्क लाएर लिफ्टमा जानुहोस्। पहिला पहिला हामी दिनभरि खुट्टाले हिँड्थ्यौँ, अहिले नेपालमा फेरि इन्टरनेसनल भइसक्यो। लिफ्ट चढ्ने ट्याक्क कि एक्सिलेटर चढ्ने कि लिफ्ट चढ्ने, दुईवटा व्यवस्था छ यहाँ। एक्सिलेटर चढेर यसो अरू पनि यसो सपिङ मलहरू यताउता हेर्दैन भयो होइन, मलाई बोर लागेको छ, टाइम छैन, गएर लन्चमा गएर खाइदिइहाल्ने, अहिले मलाई त एकदम भोक लागेको छ भने ट्याक्क लिफ्ट चढ्ने, दायाँ बायाँ नगर्ने, ठ्याक्क मुखबाट भित्र छिर्ने, हतार हतार चाहिँ तपाईँको ड्याङ डुङ लगाएर अर्डर गर्ने, अर्डर गरेको 5-7 मिनटमा तपाईँ अर्ग्यानिक, तपाईँ हातले ह्यान्डमेड अर्ग्यानिक फुड आइहाल्छ, टक्क टेस्ट गर्ने। अनि अब तपाईँलाई अब भ्यू हेर्नु मन लाग्यो भने साइडमा बस्नु, रानी पोखरीलाई हेर्नु, मजाले चुस्की लिएर खानुहोस् होइन। अब भुँडी नै भर्नु छ भने कुनापट्टि आएर मजाले खानुहोस् होइन। त्यो दुईवटा सुविधा छ यहाँ, आफ्नो चोइस गर्नु, आफ्नो टाइम कस्तो छ।
त्यसै तपाईँको साथमा हाम्रो अर्को सर हुनुहुन्छ, चस्मा लाएर हिरो भएर बसिराख्नु भएको छ।
यहाँ त ह्यान्डसम बोय
तपाईँ यहाँको को हुनुहुन्छ सर?
अब म चाहिँ यहाँको हाम्रो मेन ओनर, त्यसपछि हजुर
सेकेन्ड ओनर।
यहाँको बारे अलिकति विशेषता भनिदिनुहोस्। धेरैले अहिले अनलाइनको सुविधा छ, होम प्याकिङहरूको पनि विभिन्न खालका मागहरू राखिरहेका होलान्।
हजुर यहाँ होइन, हाम्रो यहाँ होम प्याकिङ पनि 24 our delivery हुन्छ, हाम्रो एभाइलेबल छ होइन। तपाईँको यहाँको विशेषता उहाँले पनि अघि नै भन्नुभयो, हाम्रो राजदाईले भन्नुभयो होइन। यहाँको तपाईँको चाहिँ रानी पोखरी, तपाईँको राजाले बनाइदिएको चाहिँ रानी पोखरी छ अगाडि। अब तपाईँको यहाँ प्राइस एकदम नेगोसिएबल प्राइस छ होइन, एकदम कस्टली त्यस्तो हाई कस्टली छैन होइन। तपाईँको बियरै 500मा आउँछ, तपाईँको हरेक कुराहरू हामीले सर्भिस दिएका छौँ 24 our service होइन।
500 with tax भन्नुभयो हो, विथ ट्याक्स हो 500।
हजुर,
Include tax with tax no एकदम फ्ल्याटमा 500मा बियर।
अनि त्यस कारणले गर्दाखेरि तपाईँहरू आउनुहोस्, भिजिट गर्नु। विश्वज्योति हलको यो 4th फ्लोरमा छ है। एकदम हाम्रो चाहिँ धेरै मिहिनेत गरेर हामीले लगानी गरेर बनाएको छ। अब यहाँ रोजगार पनि दिएको छ, सबैले एकदम राम्रो छ बस्न वातावरण एकदम सुन्दर। फ्यामिलीलाई तपाईँको फ्यामिली आउँदा पनि भयो, कपाल आउँदाखेरि पनि भयो होइन, इत्यादि सबैजना आउँदाखेरि पनि यहाँहरूलाई स्वागत छ। त्यस्तो केही गाह्रो अप्ठ्यारो केही हुँदैन होइन। तपाईँको हाम्रो तलदेखि माथिसम्म सबै सेक्युरिटीदेखि लिएर सबै तपाईँको चाहिँ राम्रो सुविधा हामीले गरेका छौँ।
यति महँगो ठाउँमा यस्तो महँगो समयमा तपाईँहरूले एकदमै सस्तो रेटमा खुवाइराख्नु भएको छ। तपाईँहरूको यो सेवा हो कि व्यवसाय हो? सम्भव छ यो गर्न?
होइन, यो तपाईँको यस्तो हो, अब यो सेवा भन्नाले पनि तपाईँको हामीले अब भर्खर खोलेको 3 महिना जति भयो यसको। अब तपाईँको मार्केटिङ पनि हिसाबले अब तपाईँहरूको अब आर्थिक मन्दीमा अरूको भन्दा किन हाई कस्ट लिनु होइन, बरु अलिकति लो कस्टमै दिने भनेरले चाहिँ हामीले त्यो एउटा हाम्रो म्यानेजमेन्ट टिमले त्यो सल्लाह गरेर गरे हो होइन। त्यस्तो तपाईँको त्यो हाइली पनि होइन। अहिलेको अब नेपालको अवस्था हेरेर सबै कुरा हेरेर बिस्तारै पछि भनेको कुरा अर्कै होला। अहिलेको अवस्थामा चाहिँ तपाईँको अरूको भन्दा बाहिरको भन्दा अलिक हामीले चाहिँ खानेकुरादेखि लिएर तपाईँको ड्रिङ्क्सदेखिमा अलिकति कमै गरायो।
नेपाली ब्रो यहाँ खाना आउनुभएको कि तपाईँहरूले बोलाउनु भयो कि पैसा तिरेर ल्याउनु भयो कि?
होइन, उहाँलाई चाहिँ मैले जापानमै हुँदा उहाँसँग हाम्रो पहिलादेखि चिनजान मेरो, अनि एकदम मेरो मिल्ने साथी
सर कस्तो कुरा गर्नु यार, म यहाँ घर गाडी सब मेरो वाइफ जाहेर हुन्छ, म आफै एउटा गेम खेलको जापानमा 15 लाख लिएको मैले, म कहाँ अनि त्यस्तो त पैसा किन्नु आफ्नो दाइले मलाई त्यसरी किनेर ल्याउनु पर्छ यार।
होइन, पैसा दिएर होइन, मेरो एकदम मिलनसार, मेरो मिलनसार, उहाँ एकदम मिलनसार नजिकको साथी।
अरू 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 सेलिब्रिटी जस्तो होइन नि म त एउटा त प्रमोटिङलाई एउटा नेपालमा राजा लन्चमा अर्ग्यानिक खाना आएको म त सर कहाँ
हामीले त तपाईँलाई के छ भने अहिले नेपालको अहिले त हजुरको अहिले जुन हजुरले भन्नुभयो सोध्नुभयो नि कि किन यस्तो गर्नुभएको भन्ने क्या, नेपाल देशलाई हामी राजा नाम त्यत्तिकै मैले राखेको होइन क्या। के छ भने हामी राजा जस्तै बस्नुपर्छ र राजा जस्तै सर्भिस पनि दिनुपर्छ क्या। को सानो को ठुलो भनेर होइन कि हामीले यहाँ पैसा भनेको सेकेन्ड्री राखेर प्राइमरी भनेको मानौँ न हामीले प्रत्यक्ष 50 जना रोजगारी दिएका छौँ, अप्रत्यक्ष 200-300 परिवारले पालेका छौँ।